Hello friends, welcome to our YouTube channel Nepali PSC exam preparation. Bikram Sambat 2079 वैशाख 28 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाख 22 गते सार्वजनिक गरेको प्रदेश स्तरीय लेखा तथ्याङ्क अनुसार कुन प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा उच्च हुने प्रक्षेपण छ? बागमती प्रदेश 6.7%। प्रदेशगत आर्थिक वृद्धि दर एवं अर्थतन्त्रको आकार आर्थिक वर्ष 2078-79 प्रक्षेपित। यहाँनिर टेबलमा प्रत्येक प्रदेशको आर्थिक वृद्धि दर प्रतिशतमा दिएको छ। कुल गार्हस्थ्य उत्पादन उपभोक्ता मूल्यमा दिएको छ। मुलुकको कुल गार्हस्थ्य योगदान प्रतिशतमा दिएको छ। प्रदेश 1 को आर्थिक वृद्धि दर 5.41 रहेको छ। कुल गार्हस्थ्य उत्पादन रु 7 खर्ब 63 अर्ब रहेको छ। मुलुकको कुल गार्हस्थ्य योगदान 15.7% छ। मधेस प्रदेशको 4.82% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। कुल गार्हस्थ्य उत्पादन रु 6 खर्ब 44 अर्ब र मुलुकको कुल गार्हस्थ्य योगदान 13.3%। बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% हुने प्रक्षेपण गरिएको छ। बागमती प्रदेशको कुल गार्हस्थ्य उत्पादन रु 17 खर्ब 91 अर्ब र मुलुकको कुल गार्हस्थ्य योगदान 36.9%। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 6.17% हुने प्रक्षेपण गरिएको छ। कुल गार्हस्थ्य उत्पादन रु 4 खर्ब 32 अर्ब, मुलुकको कुल गार्हस्थ्य योगदान 8.9%। लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 5.36% हुने प्रक्षेपण गरिएको छ। कुल गार्हस्थ्य उत्पादन रु 6 खर्ब 85 अर्ब, मुलुकको कुल गार्हस्थ्य योगदान 14.1%। कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 5.47 हुने प्रक्षेपण गरिएको छ। कुल गार्हस्थ्य उत्पादन रु 1 खर्ब 98 अर्ब, मुलुकको कुल गार्हस्थ्य योगदान 4.1%। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर 4.93% हुने प्रक्षेपण गरिएको छ। कुल गार्हस्थ्य उत्पादन रु 3 खर्ब 39 अर्ब, मुलुकको कुल गार्हस्थ्य योगदान 7%। चालु आर्थिक वर्षमा सबैभन्दा बढी आर्थिक वृद्धि दर बागमती प्रदेश 6.7% को हुने अनुमान रहेको। सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्नेमा दोस्रो स्थानमा गण्डकी प्रदेश 6.17% रहेको। चालु आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गार्हस्थ्य उत्पादन जीडीपी उपभोक्ता मूल्यमा रु 48 खर्ब 52 अर्ब हुने अनुमान गरिएको। यसमा सबैभन्दा बढी हिस्सा बागमती प्रदेश 36.9% को रहेको। विभागले चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मको तथ्याङ्क तथा सूचना र बाँकी अवधि सामान्य अवस्था रहने अपेक्षा गरी आर्थिक वृद्धि दरको अनुमान गरेको। विश्वमा प्रचलित विधि टप डाउन एप्रोचमा आधारित भएर प्रादेशिक अर्थतन्त्रको आकार र आर्थिक वृद्धि दरको अनुमान गरिएको विभागले जनाएको। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुदको लोगो, मस्कट र नारा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2079 वैशाख 24 गते। लोगोमा माछापुच्छ्रे हिमाललाई रेखाकृतिमा राखिएको, आकाशे निलो आकृतिले शान्तिको प्रतीक परेवालाई प्रतिबिम्बित गरेको छ भने रातो रङको चार धर्साले ट्र्याक र परेवाको पखेटालाई दर्शाएको, चार धर्साले साबिकको प्रदेश 4 लाई पनि दर्शाएको, चन्द्र सूर्यले राष्ट्रिय ध्वजालाई प्रतिबिम्बित गर्नुका साथै सबै टिमको प्रतिनिधित्व गरेको। मस्कटका रूपमा गण्डकी प्रदेशमा पनि पाइने लोपोन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृग रहेको। छनौट भएको लोगो र मस्कट काठमाडौँको मैतीदेवी निवासी 62 वर्षीय भोलानाथ पौडेलले तयार पार्नु भएको। खेलकुदको नारा एकताबद्ध देश खेलकुदको सन्देश रहेको। खेलकुदको नारा सुयोग्य राज काफ्लेले तयार गर्नुभएको। प्रश्न नम्बर 3 मा रहेको छ, हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? 44.74%। नेपालको कुल वन क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको प्रदेश कर्णाली हो।
नेपालको कुल वन क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश मधेस प्रदेश हो। प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन क्षेत्र रहेको प्रदेश सुदूरपश्चिम प्रदेश हो। प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश मधेस प्रदेश हो। प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल सरकारले नेसनल आइसिटी एक्सिलेन्स अवार्ड 2022 कसलाई प्रदान गरियो? पंकज जलान। प्रश्न नम्बर 5 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्पविकसितबाट मध्य स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? सन् 2026। प्रश्न नम्बर 6 मा रहेको छ, चीनको होङझाउ सहरमा तय गरिएको एसियाली खेलकुद प्रतियोगिता कतिौं संस्करण हो? 19औं। सन् 2022 सेप्टेम्बर 10 देखि 25 सम्म सञ्चालन गरिने भएको 19औं एसियाड स्थगित भएको। चिनिया ओलम्पिक कमिटी एसियाडको ओलम्पिक सहर र Olympic council of Asia OCA बीच सन् 2022 मे 6 मा सम्पन्न बैठकले 19औं एसियाड तत्कालका लागि स्थगित गरेको। बैठकले नयाँ मिति तय नगरेको। विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले चीनमा कोरोना संक्रमण दर बढिरहेका कारण एसियाड स्थगित भएको दावी गरेका। चीनले भने एसियाड स्थगित गर्नुका कारण नजनाएको। प्रश्न नम्बर 7 मा रहेको छ, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? स्यानिटरी प्याडको मूल्य। प्रश्न नम्बर 8 मा रहेको छ, सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। अफगानिस्तानमा मस्को फर्म्याट डायलगको आयोजना गर्ने राष्ट्र कुन हो? रुस। प्रश्न नम्बर 10 मा रहेको छ, हालै सगरमाथाको कति उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? 8830 मिटर। चिनिया वैज्ञानिकको सगरमाथा आरोहण टोलीद्वारा सो केन्द्र स्थापना गरिएको। पृथ्वी शिखर मिसन 2022 नाम दिइएको सो टोलीमा 14 सदस्य रहेका। टोलीका एकजना भने चिसोका कारण तल्लो आधार शिविरमा नै रहेका। सगरमाथामा रहेको मौसम केन्द्रले त्यहाँको वर्तमान मौसमी विवरणको जानकारीसँगै विश्वव्यापी तापक्रम वृद्धिको असर मूल्याङ्कन गर्न सघाउ पुग्ने विश्वास गरिएको। यसअघि सन् 2019 मा त्रिभुवन विश्वविद्यालय स्थित केन्द्रीय जल तथा मौसम विभाग र नेपाल सरकारको जल तथा मौसम विज्ञान विभाग एवं अमेरिका स्थित नेसनल जियोग्राफीको संयुक्त पहलमा सगरमाथा क्षेत्र 8430 मिटर उचाइमा 5वटा स्वचालित मौसम केन्द्र स्थापना गरिएको थियो। प्रश्न नम्बर 11 मा रहेको छ, सन् 2021 अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप प्रतियोगिता कुन देशमा आयोजना गरिएको हो? माल्दिभ्स। युद्ध साहित्य पुरस्कार 2078 कुन कृतिलाई प्रदान गरियो? अफगानी रणमैदान, लेखक केदार सङ्केत। प्रश्न नम्बर 13 मा रहेको छ, सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14 गते। भक्ति थापा राष्ट्रिय विभूति घोषित भएसँगै नेपालमा घोषणा गरिएका राष्ट्रिय विभूतिको संख्या 17 पुगेको। यिनले 73 वर्षको उमेरमा नेपाल अङ्ग्रेज युद्धमा मलाउ किल्ला देउथल पोस्टको नेतृत्व गरेका। विक्रम सम्वत 1799 मा लमजुङमा जन्मिएका थापाको निधन विक्रम सम्वत 1872 वैशाख 6 मा देउथलमा भएको। प्रश्न नम्बर 14 मा रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। प्रश्न नम्बर 15 मा रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्ति को हुनुहुन्छ? सत्यमोहन जोशी। प्रश्न नम्बर 17 मा रहेको छ, विश्वको पहिलो कृत्रिम बुद्धिबाट सञ्चालित समाचारवाचक robot artificial intelligence powered news anchor कुन हो? झाङझौ, चीन। प्रश्न नम्बर 18 मा रहेको छ, जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? गण्डकी प्रदेश। ग्रेट ग्रीन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याइएको छ? अफ्रिकाको साहेल क्षेत्र। प्रश्न नम्बर 20 मा रहेको छ, कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थापना गरिएको सीसीएमसी को पूरा रूप के हो?
कोभिड-19 coordination and management centre. प्रश्न नम्बर 21मा रहेको छ, किराँत राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य कुन हो? साकेला। प्रश्न नम्बर 22मा रहेको छ, राणाकालीन शिक्षा नामक पुस्तकका स्रष्टा को हुन्? प्रकृति अधिकारी। प्रश्न नम्बर 23मा रहेको छ, सन् 2023मा one day international world cup cricket प्रतियोगिता कहाँ हुने भएको छ? भारत। प्रश्न नम्बर 24मा रहेको छ, राष्ट्रिय सूचना आयोगले विनय कसजु उत्कृष्ट अभियन्ता पुरस्कार 2079 कसलाई प्रदान गरियो? दुर्गा आचार्य पर्वत, कैलाश माझी सप्तरी, उमिद वागचन्द कैलाली र मनोज रौनियार पर्सा। विभागले उत्कृष्ट सूचना अधिकारी पुरस्कार सत्यनारायण हुजदार उदयपुर, गोकर्णराज वाग्ले तनहुँ, दुर्गाप्रसाद शर्मा बागलुङ, निर्मल लामा सिन्धुली र राजु अर्याल हेटौडालाई प्रदान गरेको। उत्कृष्ट कर्मचारी पुरस्कार उपसचिव विश्वबन्धु पौडेल, शाखा अधिकृत दिल्लीराम भट्ट र नायब सुब्बा हेमन्त रिजाललाई प्रदान गरिएको। प्रश्न नम्बर 25मा रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। प्रश्न नम्बर 26मा रहेको छ, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको घोषणा गरेको छ? सन् 2045। प्रश्न नम्बर 27मा रहेको छ, अर्ना गणना 2021 अनुसार नेपालमा हाल कति अर्ना रहेका छन्? 498। विक्रम सम्वत 2078 वैशाखमा सार्वजनिक गरिएको अर्ना गणनाको विवरण अनुसार नेपालमा अर्नाको सङ्ख्या 498 रहेको। यसअघि सन् 2014को गणनामा नेपालमा अर्नाको सङ्ख्या 441 रहेको। कोशी टप्पु वन्यजन्तु आरक्ष अर्नाका लागि प्रसिद्ध रहेको। प्रश्न नम्बर 28मा रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 5 गते, दोस्रो पटक विक्रम सम्वत 2078 जेठ 8 गते। प्रश्न नम्बर 29मा रहेको छ, हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? अत्याधिक मुद्रास्फीति। भिडियो मन परे लाइक र सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।